जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको अन्तर्वार्तामा के कस्ता खालको प्रश्नहरू सोध्न सक्छ, आज म तपाईहरुलाई 15 वटा प्रश्नहरूको उत्तर सहित जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल प्रहरी जवानको अन्तर्वार्तामा सोधिन सक्ने महत्त्वपूर्ण 15 वटा प्रश्नहरू र तिनका उत्तरहरू। 1 नम्बरमा आफ्नो परिचय दिनुहोस्। 1 नम्बरमा के प्रश्न सोध्छ? आफ्नो परिचय दिनुहोस्। जस्तै म इक्जाम्पलमा यहाँ लेखिएको छु, मेरो नाम रामबहादुर थापा हो, म बाँके जिल्लाबाट आएको हुँ। मैले कक्षा 12 उत्तीर्ण गरेको छु। म मेहनती, अनुशासित र जिम्मेवार व्यक्ति हुँ। देश र जनताको सेवा गर्ने उद्देश्यले नेपाल प्रहरीमा आवेदन दिएको छु। त्यसपछि 2 नम्बरमा तपाई नेपाल प्रहरी किन बन्न चाहनुहुन्छ? तपाई नेपाल प्रहरी किन बन्न चाहनुहुन्छ? उत्तर, मलाई सानैदेखि राष्ट्रिय सेवा गर्ने इच्छा थियो। नेपाल प्रहरी देशको शान्ति सुरक्षा कायम गर्ने सम्मानित संस्था भएकाले जनताको सेवा गर्न प्रहरी बन्न चाहन्छु। 3 नम्बरमा तपाईको परिवारमा को को हुनुहुन्छ? तपाईको परिवारमा को को हुनुहुन्छ? अब तपाईको परिवारमा को को हुनुहुन्छ त्यो यहाँ उत्तर दिनुपर्छ। मेरो परिवारमा बुबा, आमा, एक दाजु र म गरी 4 जना सदस्य छौँ। बुबा कृषि गर्नुहुन्छ र आमा गृहिणी हुनुहुन्छ। 4 नम्बरमा तपाईको घर कहाँ हो? उत्तर, मेरो घर बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 5 मा पर्छ। 5 नम्बरमा तपाईले कति पढ्नु भएको छ? तपाईले कति पढ्नु भएको छ? मैले कक्षा 12 सम्म अध्ययन गरेको छु। मैले शिक्षा संकायबाट +2 पास गरेको हुँ। 6 नम्बरमा तपाईको बलियो पक्ष के हो? तपाईको बलियो पक्ष के हो? मेरो बलियो पक्ष अनुशासन, इमान्दारी र मेहनत हो। म जुनसुकै काम पनि जिम्मेवारीका साथ पुरा गर्ने प्रयास गर्छु। 7 नम्बरमा तपाईको कमजोर पक्ष के हो? के भन्छ यहाँ? तपाईको कमजोर पक्ष के हो? कहिलेकाहीँ म काममा धेरै ध्यान दिने हुँदा सानो कुरामा पनि धेरै समय खर्च गर्छु। अहिले समय व्यवस्थापन सुधार गरिरहेको छु। 8 नम्बरमा अनुशासन भनेको के हो? तपाईको प्रश्न यसमा सोध्छ के यहाँ रहेको छ, अनुशासन भनेको के हो? नियम र कानुनको पालना गर्दै जिम्मेवारीपूर्वक काम गर्नु नै अनुशासन हो। यो सोध्न सक्छ के अनुशासन भनेको के हो, सोध्न पनि सक्छ, किनभने एकदमै महत्त्वपूर्ण प्रश्नहरू यो छानी छानी म यो भिडियो बनाएको छु यो प्रश्नहरूको बारेमा। 8 नम्बरमा के रहेको छ यहाँ? अनुशासन भनेको के हो? नियम र कानुनको पालना गर्दै जिम्मेवारीपूर्वक काम गर्नु नै अनुशासन हो। 9 नम्बरमा नेपाल प्रहरीको आदर्श वाक्य के हो? नेपाल प्रहरीको आदर्श वाक्य के हो? सत्य, सेवा, सुरक्षा हो नेपाल प्रहरीको आदर्श वाक्य हो। 10 नम्बरमा प्रहरीको मुख्य काम के हो? प्रहरीको मुख्य काम के हो? प्रहरीको मुख्य काम देशमा शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने र जनताको सुरक्षा गर्नु प्रहरीको मुख्य काम हो। तपाईहरू यसरी उत्तर दिन सक्नुहुन्छ। अब यहाँ रहेको छ 11 नम्बरमा तपाई प्रहरीमा चयन हुनुभयो भने के गर्नुहुन्छ? 11 नम्बरमा यहाँ हेर्नु, तपाई प्रहरीमा चयन हुनुभयो भने के गर्नुहुन्छ? उत्तर, म इमान्दारी र अनुशासनका साथ देश र जनताको सेवा गर्नेछु तथा प्रहरी सङ्गठनको गरिमा उच्च राख्नेछु। 12 नम्बरमा भ्रष्टाचारबारे तपाईको विचार के छ? भ्रष्टाचारबारे तपाईको विचार के छ? उत्तर, भ्रष्टाचारले देशको विकास रोक्छ, त्यसैले भ्रष्टाचार विरुद्ध कडा रूपमा काम गर्नुपर्नेछ भन्ने मेरो विचार छ। त्यो यहाँ यसरी उत्तर दिनु के, भ्रष्टाचारले देशको विकास रोक्छ, त्यसैले भ्रष्टाचार विरुद्ध कडा रूपमा काम गर्नुपर्छ भन्ने मेरो विचार छ। एकदमै राम्रोसँग भन्नु। 13 नम्बरमा तपाई तनावपूर्ण अवस्थामा कसरी काम गर्नुहुन्छ? तपाई तनावपूर्ण अवस्थामा कसरी काम गर्नुहुन्छ? उत्तर, म धैर्य भएर परिस्थितिको विश्लेषण गर्छु र सही निर्णय लिएर जिम्मेवारीपूर्वक काम गर्छु। 14 नम्बरमा प्रहरी र सेनाबीच फरक के हो? प्रहरी र सेनाबीच फरक के हो? प्रहरीले देशभित्र शान्ति सुरक्षा कायम गर्छ भने सेनाले बाह्य सुरक्षा र राष्ट्रिय रक्षा गर्ने काम गर्छ। 15 नम्बरमा अन्तर्वार्ताको अन्त्यमा केही भन्न चाहनुहुन्छ? यहाँ लास्टमा 15 नम्बरको लास्ट प्रश्न यहाँ रहेको छ। अन्तर्वार्ताको अन्त्यमा केही भन्न चाहनुहुन्छ? उत्तर, मलाई आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद। अवसर पाएँ भने इमान्दारीपूर्वक नेपाल प्रहरीको जिम्मेवारी पुरा गर्नेछु। यसरी नै तपाईँहरू उत्तर दिन सक्नुहुन्छ। बेस्ट अफ लक सबैजनालाई। अब अन्तर्वार्ताको राम्रोसँग तयारी गर्नु। यो 15वटा जुन म प्रश्न अहिले तपाईँहरूले जानकारी दियो, यो प्रश्नमा तपाईँहरूको 5-6वटा प्रश्न फिक्सै आउँछ। तपाईँहरू एकदमै राम्रोसँग पढेर जानु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र अन्तर्वार्ता तपाईँहरू को को दिनुहुन्छ लास्टमा कमेन्ट पनि गर्नु। हस्त नमस्कार।